शुभ बिहानी साथीहरू सम्पूर्णलाई, अनि आजको नयाँ भ्लगमा पनि स्वागत छ। बिहान भइसकेको अवस्था छ, उठिसकेको अवस्था छ, अनि अब आजको दिनको काम फेरि चिया खाएर स्टार्ट गर्ने हो। त्यही भएर म चाहिँ बजारतिर लाग्दैछु है, दुध अनि ब्रेडहरू लिनुको लागि। बिहान भएको छ, घाम मजाले लागेको छ है, बिहानको समयमा घाम चर्को लागेको छ। अब दिउँसो कतिको चर्को लाग्ने हो थाहा छैन, अब दिउँसो नै थाहा हुन्छ। ताजा ब्रेडै रहेन रहेछ क्या, त्यही भएर बिस्कुट लिएर आउँदैछु, दुध र बिस्कुट। चिया र बिस्कुट रेडी भयो है, बुढीले बनाइदिएको चिया। सो अब चिया बिस्कुट खाने एन्ड then फेरि त्यहाँ छ काम। चिया खाइयो साथीहरू मजाले है बिस्कुटसँग। अब बारी खन्ने एकछिन, त्यसपछि फेरि खानासाना खाएर ड्युटी चल्दिने है त। ल त साथीहरू, आज अलिकति खन्यो है, भोलि अब अलिकति खन्ने, अलिकति अलिकति गर्दै कम्प्लिट गर्ने हो यो। सो आज भने चाहिँ एक आरी झार चाहिँ निकालियो खनेर। एक आरी झार निक्लिँदा पसिनाको हालत, अनुहारको हालत हेर्नु न, अनुहार न दनुहार भयो पसिनाले, बवाल पसिना आयो क्या, घाम त्यस्तै लागेको छ। सो अब चाहिँ ड्युटी जाने टाइम हुन लाग्यो नि त, अब हात खुट्टा धुने, फ्रेस हुने एन्ड then खाना खाएर चल्दिने ड्युटी। ल त साथीहरू, अहिले भने चाहिँ अफिसमा आएर बसेको पनि 2.5 घन्टा भइसकिसक्यो है। सो अहिले भर्खरैसम्म चाहिँ ट्रेनिङ थियो, ट्रेनिङ सेसन थियो है, हल्का सिक्ने कुराहरू थियो, सिकियो। सो भएकै कुराहरू सिकियो होइन, अझै भित्र गहिरो चाहिँ अझै अगाडि बढेर मात्रै थाहा हुन्छ है, यत्तिकै थाहा हुँदैन। अब मुखले भनेको जस्तो गरेर ट्याक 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 यस्तो हो भनेर मात्रै हुँदैन, एक्सपिरियन्स पनि गर्नु पऱ्यो। काम गर्दै गर्दै गएपछि अझ थाहा हुँदै जान्छ है। सो मेरो खुट्टा जाति भएपछि चाहिँ अलिक दिनपछि चाहिँ म फ्रन्ट डेस्कमा अगाडि गएर काम गर्नुपर्ने छ है। त्यहीँ हुन्छु म दिनभरि नै, बिहानदेखि बेलुकासम्म। सो मलाई लाग्छ त्यहाँ फ्रन्ट डेस्कमा हुँदाखेरि चाहिँ यसरी म भिडियो बनाउनु पाउँदिनँ होला, भ्लगिङ गर्नु पाउँदिनँ होला।
सो त्यो चाहिँ अलिकति हुन्छ नि, नरमाइलो फिल हुँदैछ क्या मलाई। किनभने यार फिल्डमा हुँदा त म भ्लगिङ गर्थेँ, डेली भ्लग लाउँथेँ। अब यहाँनिर क्याबिनमा हुँदा पनि डेली भ्लग गरिराखेको हुन्छु। अब उता फ्रन्ट डेस्कमा हुँदा चाहिँ अब भ्लगिङ गर्नुलाई चाहिँ मुस्किल पर्ला, तर पनि अप्सन होला होइन, अप्सन आउला, यसो बाहिर निक्लेको बेलामा भ्लगिङ गरौँला होइन, फ्रन्ट डेस्कमा नगरे पनि। सो यस्तै छ साथीहरू, अगाडि बढ्नुपर्ने छ। मेरो खुट्टाले गर्दा अब फिल्डको वर्क भने मैले कम्प्लिटली छोड्नुपर्ने भएको छ है, किनभने यो खुट्टाको दुखाइ टाइम टाइम बल्झिरहेको छ अरे। अब त्यो चाहिँ एक्सपिरियन्स गर्नेहरूले भनेको है। अब मेरो पनि प्लास्टर भएको थियो, प्लास्टर पनि खोलिदिइसकेँ। अहिले अब हिँड्दा ओर्दा त दुख्दैन होइन, अब हल्का त्यो यस्तो हल्लिन्छ नि, मतलब अब हिँड्दा हिँड्दा कोही कोही बेला त्यो ढुङ्गाहरूमा परेर यस्तो हुनु खोज्दा चाहिँ दुख्छ है। सो त्यो हुँदा पनि अब अलिकति डर हुन्छ क्या। अब फिल्डमा हिँडिराख्ने काम भएको भए चाहिँ अब जान्छ भन्ने नै हुन्थ्यो। अब यहाँ अफिसमा हुँदा त अब त्यस्तो नजाला कि भन्ने अलिकति सान्त्वनाको पात्र भनौँ न, त्यो पनि भइरहेको छु। सो यस्तै छ साथीहरू, अहिले भने म अफिसमा आएर मजाले काम गर्दैछु, काम सिक्दैछु। अब मलाई सिकाउने मान्छेहरू सबैभन्दा पनि एकजना चाहिँ यहीँ मसँग क्याबिनमा बसेर काम गर्ने चाहिँ छुट्टीमा छ, उसको पनि खुट्टाको अपरेसन भएर। सो अब एक दुई दिनमा ऊ पनि आउँछ, एन्ड त्यसपछि चाहिँ म पनि अगाडि फ्रन्ट डेस्कमा गएर काम गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यहीँ बसेर काम गर्दैछु म है। काम केटाहरूकै फोन आउँछ, फोन गर्छ, फोन अनुसार गरिदिने हो। अनि कतिले अब म्यासेज गर्छ, म्यासेजको अनुसार गरिदिने हो। यस्तै छ, अब गर्नै पऱ्यो होइन। सो साथीहरू यस्तै छ। आज अब बाहिर चाहिँ निक्लिनु पाइँदैन कि, अब बाहिर फिल्डमा हुँदा चाहिँ रिफ्रेस हुन्छ क्या। अब यहाँ चाहिँ बसेको छ बसेको छ, सक्यो क्या।
Many hours later.
लु गाइजहरू, अब चाहिँ ड्युटी अफ भयो ल, डेस्कटप सेक्सटप सब बन्द गरिवरी निक्लेको म चाहिँ। आइपुग्यो है साथीहरू रुम पनि। पुरा भोक लाग्यो यार, बुढीलाई भात भुट्नु लगाइरहेको छु। अब भात भुटिदिन्छ, मजाले बसेर खाने। भोक लाग्यो क्या पुरै। पुरा भोक लाग्यो नि त है साथीहरू, त्यही भएर भुटी भात आयो, बुढीले मजाले बनाएर ल्याइदिएको छ है। चट्ट पारेर आलु हालिदिएको छ, खोर्सानी हालिदिएको छ है, आमा लसुन शुद्ध काटेर हालिदिएको छ। एकदमै अर्ग्यानिक तरिकाले बनाइदिएछ है। अब तातो छ त्यही भएर सेलाएको। अब खाजा खाने मस्त। अहिले भने चाहिँ 6:30 7 बज्नु लागिसक्यो है, भात खाने टाइम हो, तर खाजा खाँदैछु कि म चाहिँ। खाजा दामी बनाइदिएछ है बुढीले। ल साथीहरू खाजा खान्छु ल। अल राइट साथीहरू, खाजा पनि खाइयो है त मजाले। पेटमा पुरा मुसा कुदिरहेको थियो, अहिले आनन्द भइरहेछ। So video this much for today. भोलि नयाँ भ्लगको साथ फेरि आउँछु है त। आजलाई हेर्दै गर्नुहोला, भोलि फेरि भेटौँ है त।